साथीहरू, welcome to my new vlog. अनि ह्याप्पी दसैँ है सबैजनालाई। हाम्रो घरमा चाहिँ आजबाट दसैँ सुरु भयो है। दसैँको दिनमा नि पानी परेर, कत्रो पानी परेको अघि त। अहिले चाहिँ अलिअलि सिमसिम सिमसिम परे। ल, अब हामी चाहिँ रेडी भयौँ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
भान्जीमा आइरन गर्दै। अब हामी चाहिँ अब टिका लाउन सुरसार गर्दैछौँ। टिकाहरू छ, माखाहरू आउँछ भनेर। हेलो पुलिस, ह्याप्पी दसैँ। हो। ल, कोही झ्याउ लाएर सुत्दैछन्, कोही यताबाट आउँदैछन्।
विजय दशमीको प्रसाद लाएर दुर्गा माताले रक्षा गरोस्, कुशल मङ्गल रहोस्, सुख शान्ति रहोस्। कुशल मङ्गल रहोस्, सुख शान्ति रहोस्। धेरै पढेर डाक्टर बन्ने है कान्छा। बुवाले के गर्ने रे? सुई लाउने है। ल, गुड। ल, च्याप्प।
दसैँमा चाहिँ ठुलो मान्छेले पहिला लाउने हो कि?
हो नि त।
ल, ल।
विजय दशमीको प्रसाद लाएर दुर्गा माताले
साकुराको फर्स्ट दसैँ होइन है, सेकेन्ड दसैँ हो यो त।
सुख शान्ति रहोस्। धेरै छिटोभन्दा छिटो युकेको भिसा लागोस् है।
दिदी।
ल, माइलो नाति, बाजेको इज्जत राख्नुपर्छ है। तपाईँ के बन्ने रे? पाइलट हो। यो जमिनमा हिँड्ने होइन, माथि माथि उडेर हिँड्ने है। बाउ या बाजे भएर टिका लगाइदिनु पर्दैन। ल, विजय दशमीको प्रसाद लाएर दुर्गा माताले रक्षा गरोस्, कुशल मङ्गल रहोस्, सुख शान्ति रहोस्। मेरो जेठो नाति है, अहिलेसम्म केही जानेन यसले, अब के के हुन्छ है, अहिले जान्नु पर्यो। के बन्ने हो त? हँ? ल, धेरै पढ्ने विद्वान। विजय दशमीको प्रसाद लाएर दुर्गा माताले रक्षा गरोस्, कुशल मङ्गल रहोस्, सुख शान्ति रहोस्। एडियनमा चाहिँ मैले के चाहेको भने नेपाल आर्मीको किङ अफसर बन्नुपर्छ, बुझ्यो?
आन्टी।
दिदीले त कति हो? 10? कति हो?
कष्टहरू दूर होस्। युकेको भिसा एकदम छिटो लागेर युकेमा गएर
इङ्ग्लिस।
इङ्ग्लिसबाट फायर गरोस् है। ल। उसले अब एसईई एक्जाम सिद्धिने बेला भइसकेको छ अब है। त्यो पछि के पढ्ने हो, त्यो अगाडिलाई सोच गर्दै रहनु। ल। नयाँ
अर्को जुत्ता त प्यान्ट खसेको छ।
250 डिग्री कति होला?
बिहा छ नि, अत्ताल्नु नपर्छ। तेरो यहाँ भिडियो आएको।
अक्षताले ढालिदिनुपर्छ यो।
अच्छा, नानु, काम थिच्ने हो?
अझ टिकै लागेर पो रहोस्। आफ्नो मनले चिजा कुराहरू पुरा होस्। युकेको जाने भिसा छिट्टै लागोस्।
यो भन्दै हुँदैन, सुनेर बसेको मैले।
है? यही नै हाम्रो
लागिसक्यो।
लागिसक्यो।
अझै रिग्रेट आइरहेको।
पुरा होस्। रोग वेग कष्टहरू दूर होस्।
हामी त लाउनु, टिका लाउने होइन।
अनि
ठुलोबाघरतिर, ठुलो दाइ कहाँ, माइलो दाइ कहाँ।
विजयादशमीको टिका लगाएर नवदुर्गा भवानीले रक्षा गरून्, रोग दूर होस्, मनले चिताएको पुगोस्। दान छोराछोरी बाबा आमा सबैको आशीर्वाद तिमीले पुरा गर, तिमीहरूले नवदुर्गा भवानीले पुरा गर्नेछ। ल, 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 आइज बाबु,
बस कान्छी।
बस जाऊ।
बस। कान्छी हो तिमी? हो? म त कान्छा भने त कान्छी भने त म त हो। चिने खाने क्या यदि हेरेको मलाई?
खै बा भनेको।
ल, ल, आँखा के अलि तल हो, आँखा पस्यो भने यो विजयादशमीको टिका लगाएर नवदुर्गा भवानीले रक्षा गरून्। रोग दूर होस्, मनले चिताएको पुगोस्। बाबु आमालाई राम्रोसँग पाल्ने, बाजेलाई बोजूलाई, दाइ भाइ सब दाइहरू धेरै पढेर डाक्टर साहब बन्ने है कान्छा।
हस्।
है।
हस्।
500 रुपियाँमा पैसा दिन्छु ल।
दुईटा छ, दुईटा।
ल ल जा।
जी गर माथिल्लो।
खोइ जिउ गरेको।
ल ल, भाग्यमानी बाबु ल।
आमालाई पनि जी गर्छ।
अनि आमा जाँदैछ।
यो हाम्रो जेठा बा हो, जेठा बाबा घरबाट जेठा बाबा टिका थाप्दै, आशीर्वाद थाप्दै।
रक्षा गरून्, दोष होस्,
हजुर। यो चाहिँ हाम्रो ठुलो घर, हामी जन्मियो घर यही हो। टेन्टुला आमा। यो हाम्रो माइल दाईको घर, जेठा बाबुको छोरा माइल दाईको घर हो यो। उताको चाहिँ हाम्रो पुरानो घर भइहाल्यो। यो मन्जु बुझेको घर, यो माइल दाईको घर, रक्कीले, यो रक्कीको घर हो, यो रक्कीको भतिजको।
ल।
बच्चाहरू राम्रो व्यक्ति गरेर राम्रो पालन गर्ने, पढाउने, अब डक्टर पाइलट बनाउने, अब त्यहाँदेखि चाहिँ बच्चाहरूलाई पनि दिनु पऱ्यो, पढाउनु पऱ्यो है। अब बच्चाहरूलाई अब पाइलट पढाउनु पऱ्यो।
हस् भनिदिनु न है हिरो
पैसा भने के, पैसा अब चाहिँ जान्छ।
लान्छु।
ल।
ज्ञानी बन्ने कान्छा छोरा है यता।
हस्।
ल, धेरै धेरै पढ्ने है, ड्याडी मम्मीले भनेको, बाजेले भनेको, बोजूले भनेको, दाइहरूले भनेको मान्ने है।
हस्।
कुरा बुझ्यो नि? ल, दाइहरूसँग साइकल दौडा दौडै स्विमिङ गर्नु जाने, पढ्नुपर्छ ल। माइला र अब पट पट माइला र ऊ दुइटा आउँछ, पानी खोलिदिनु, मोटर खोलिदिनु भन्छ। अन्त पैसा दिनु भनेको यार। ल कान्छा छोरा, ल ल, लङ्गडो खेल्न जाने अब। कति रुपियाँ हो?
दुइटा हात हो।
कति हो कान्छा?
जिउ गर खोइ जिउ। अच्छा।
ल भयो।
ओ।
माइल दाईको हातबाट दसैँको टिका र आशीर्वाद थाप्दै।
भोलिबाट पर्सिबाट मिल्छ यहाँको।
नयाँ घरमा आमा मामा टिकटक बनाउँदै रहेछ फेरि।
ल, सुरुवात।
दिदी नमस्ते।
ल हाम्रो देवरानी जेठानीहरू। छोरीहरू चाहिँ नाच्दैछन् फेरि। आमा।
यहाँ जिउ।
ठुलो भेनाको घर।
ल जिउ ल। ल भित्र गएर ठुलो जिउ राख्छ। यहाँ फुपूलाई जिउ।
पैसा दिन्न भनेर।
यता अङ्कल, यता अङ्कल जिउ। त्यो लङ्गडो गर्यो।
आउने बित्तिकै जिउ गरेर।
तिनवटा तिनटै रङको भयो त यार, अलग अलग भयो त यार। त्यो ठुलो चाहिँ अर्कै छ, त्यो माइला।
भयो भयो, बिना पर्दैन। हाम्रो मामाहरू टिका लाउँदै। यो हाम्रो मेरो माइला मामा, माइला फुपू। हाम्रो माइला मामा घर यो भयो, कान्छा मामा घर त्यहाँ, र उतापट्टि ठुलो मामा घर।
ल हामी चाहिँ कान्छा बाथेको घरमा आइपुग्यौँ टिका लाउनलाई। दसैँ दिन पनि कस्तो झरी परेको त, पानी परे यहाँ पानी हेर न, पानी परेको।
पानी परेको।
फुललाई लगाइदिएछ कि।
पानी पर्यो पानी।
हाम्रो कान्छा मामा, कान्छी माइजू, यो मेरो कान्छा मामा घर भयो। अघि आएको उता यो माइला मामा घर भयो र अनि यता मेरो ठुलो मामा घर हो त्यो चाहिँ।
अब हामी यता जान लाग्यौँ पारीतिर। ल हामी चाहिँ काशी फुपूको घर। आमामा पानी। अब हामी चाहिँ दाईको घर आइपुग्यौँ टिका लगाएर।
यो मिलाउनु अरे। ल अब हाम्रो चाहिँ कुलदाई घरमा टिका टालो हुँदैछ, दसैँको टिका।
अहिले उता खस्छ बेबी नधकाल फेरि।
रक्षा गरून्, आँटेको सबै पुरा होस्,
दुःख कष्ट
नलागोस्, लागिसकेको रोग चाहिँ त्यही रोकियोस्, लक्ष्मीले बास गरून्, तरुनीले आश गरून्,
छिटो न
यही शुभकामना।
सामान नजिक।
दाइले दिएको आशिष पुरै लागोस् एकदम। पैसा पर्दैन दाइ, दाइ भयो भने चाहिँ अब दाइको दसैँ
$50,000।
$50,000 देखायो दाइले, अनि के गर्ने? फेरि नाइ भन्नु पनि सकिँदैन।
ल अब हामी चाहिँ 1700 लमजुङ जान लाग्यौँ दसैँको भोलिपल्ट है। के कस्तो हुन्छ हेर्दै गर्नु होला है। ल ल ल ल गयो है। अँ चिसो पानी ल्याएँ। कता जाने अरे आज? ल अब हामी लमजुङतिर जान लाग्यौँ। Bye bye.
कसलेको
एडेन
ब्रेन हावा र नुनुबाट हावा आउँछ होला। नुनु बनाउने
पोच।
यो एडेनको सेकेन्ड टाइम होइन लमजुङ।
ब्रायन,
दादा, तपाईँ कहिले हो नि गर्थ्यो? दादा, तपाईँ कहिले हो गर्थ्यो?
अँ।
ब्रायन कता जाने हो? कता जाने हो रे? मामा घर जाने हो? यता फर्केर भन नि त। यता कता जाने हो? मामा घर। भरतपुर। कस्तो राम्रो सलग है एयरपोर्ट।
गयो।
स्कुटी।
भाषा नखानु होला मलाई। म के दिनु? गयो होला डुडु अलि।
चाहिँ अचार धारामा चक्कर खान लाग्यौँ। यस्तो भिड छ चक्कर खाने ठाउँमा।
ल मेरो जिल्ला गाउँ लमजुङ जिल्ला र मेरो मामा घर लमजुङ जिल्ला आइपुग्यो। अब हामी पाउँदी आइपुग्नै लाग्यो। तनहुँ जिल्ला छोडियो र लमजुङ जिल्ला टेकियो। सारांश गुरुङको मामा गाउँ। हामी चाहिँ अब लमजुङ जिल्लाको गेटबाट प्रवेश गर्दैछौँ। यो हाम्रो पाउँदी बजार, पाउँदी बजारबाट आयो। यही हो नारायणघाट गाडीहरू भक्काभक चलिरहेको छ। आमा प्याक ल्याएर केटाले यहाँ। यो चाहिँ पाउँदी बजार। अघि त्यहाँ भिड भएर अलिकति छोडिदिएको। ल अब नानु फुपू घर आयो। नानु फुपू घर देखाइ त कुन हो?
यो।
ल देखा।
यो।
ल अब अहिले हामी सिउडीबाट आइपुग्यो र अब हामी सिधै गयो भने बेसर, बेसरमाथि गएपछि मेरो गाउँ बडा गाउँ आइपुग्छ। र अब हामी देब्रे लाग्यौँ, सुन्दर बजार हुँदै खरिठाटी हुँदै 1700 फाट पुगिन्छ र त्यो मेरो ससुराली गाउँ, यो बाबुहरूको मामा घर गाउँ। धन्यवाद। यो सुन्दर बजार हो लमजुङको। अब हामी मामा घरतिर जाँदैछौँ। अब हाम्रो मामा घर यहाँबाट जम्मा
4 किलो
5 किलोमिटर छ।
आउनै ला।
यो त्यहाँ कट्यो अनि ढुक्क भएपछि त्यसपछि
ल अब हामी आइपुग्यौँ 1700। हामी तलतिर जान लाग्यौँ फुपू बोजू घर। कस्तो जाडो हुन थालिसकेछ, खोलाको चिसो आएर हो क्या हो। म आज आएको बुजु। अँ बाटो कस्तो छ, खोला बढेछ, पानी परेर होला। कत्रो भएछ खोला त। यो चाहिँ 1700को भवन घर, शिव मन्दिर, पुल, खोला, घर। हामी चाहिँ अहिले बोजूको घर आएँ, बोजूलाई भेट्न। हाम्रो बोजू कान्छी बोजू।
आजको दसैँको एकैचोटि तिहारमा है।
ह्याप्पी दसैँ। बच्चा पार्टी चाहिँ यता मोबाइलमा व्यस्त।
आज हामी चुनु बुजुमा खाना खान आउँदै, खाना खाँदै सबैजना। सारांश कान्त सरकार, ब्रायन, ब्रायन, हाई, गुड। म त 1700 ससुराली आएको, बुझुनिर खाना खान आएको। यसो अलिकति बिहान बिहानै खाँदै के अब हामी त अब यो नखाई हाम्रो अगाडि बढ्दैन, त्यही भएर यसरी हल्का हल्का आइदियो।
ल ससुराली गाउँ आएर रक्सी पार्दैछन् ज्वाइँ।
अब हामी चाहिँ निस्क्यौँ 1700बाट।
कस्तो चरा?
खै।
ऊ ठेउवा।
हो।
ठेउवा।
अँ। ल, अब हामी हिँड्यौँ मामा घरबाट है।
बाई बाई मामा हाउस।
अँ, मामा घर।
ऊ हाम्रो मामा घर।
यताको चाहिँ पुल बन्दैछ, भर्खर निर्माण हुँदैछ। अझ माटो पुरेको भएर गाडी हिँड्न सजिलो भएको छ है। खरे पुल। खत्रे ठाटी। पिङ खेल्दै रहेछ। अब हामी त मौसमी खोलाको जाममा परेको थियौँ।
यार, कति बिस्तारै चलाएको यार।
पुरै भाँसिएर। मुग्लिनको बाटो। ल ल ल ल। झन्डै ताने लैन।
अलिक बिस्तारै गर्ने यार, के गरेर हिँड्छ?
हामी चाहिँ घर आइपुग्यौँ, 2 बजीतिर घर आइपुग्यौँ। जामहरू केही छैन है मुग्लिनको बाटोमा। 2 बजीतिर चाहिँ घर आइपुग्यौँ। अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो है, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। See you next video.